नमस्कार, फाइनान्सियल नोटिसेसको नियमित पोडकास्टमा स्वागत छ।
नमस्कार। हालै नेपालमा भएको जेन-जी आन्दोलनले बीमा क्षेत्रमा निकै ठूलो तरङ्ग ल्याएको छ।
हो, आज हामी यही विषयमा अलि गहिरिएर कुरा गर्दैछौँ, जेन-जी आन्दोलनको बीमा प्रभावसँग सम्बन्धित रहेर।
आन्दोलनका क्रममा जुन अर्बौंको सम्पत्ति क्षति भयो नि, त्यसपछिका बीमा दाबीहरूले खै निकै ठूलो प्रश्न खडा गरेको अवस्था छ अहिले।
हो, अभूतपूर्व नै भन्नुपर्छ यसलाई। अब यो अवस्थालाई बीमा क्षेत्रले कसरी सम्हालिरहेको छ, क्षति वास्तवमा कति हो अनि यसले हाम्रो अर्थतन्त्रमा कस्तो असर पार्ला, यसमै अलि चिरफार गरौँ न त आज।
हुन्छ, सुरु गरौँ।
ल, सुरुमा त नियामक निकायकै कुरा गरौँ, नेपाल बीमा प्राधिकरण। प्राधिकरणले त सबै बीमा कम्पनीहरूलाई एउटा निर्देशनै दिएको छ, होइन त?
हो, स्पष्ट निर्देशन छ।
त्यो हुलदङ्गा तथा आतंकवाद शीर्षक अन्तर्गतका दाबीहरूलाई चाहिँ
प्राथमिकता दिएर छिटो फर्चोट गर्नु भनेर।
ए, हुलदङ्गा तथा आतंकवादमै पर्यो।
हो, वर्गीकरण त्यसैमा गरिएको छ।
अनि भुक्तानीको पनि एउटा खाका बनेको छ भनिन्छ नि, बीमा कम्पनीले कति, पुनर्बिमाले कति भनेर।
त्यो खाका अनुसार चाहिँ बीमा कम्पनीले दाबीको 35% र बाँकी 65% चाहिँ नेपाल पुनर्बीमा कम्पनीले बेहोर्ने भन्ने कुरा आएको छ।
ए, 35 र 65%।
हो।
तर यो हुलदङ्गा तथा आतंकवाद भन्ने वर्गीकरण नै किन यति महत्त्वपूर्ण भयो होला? यसले के फरक पार्छ र?
यो वर्गीकरण आफैमा महत्त्वपूर्ण छ, किनभने यसले दाबी प्रक्रियालाई एउटा बाटो देखाउँछ, मतलब कुन पोलिसी अन्तर्गत पर्छ, कसरी मूल्याङ्कन गर्ने भन्ने कुरा। तर यस्तो शीर्षक अन्तर्गतको बीमा कभरेज र त्यससँग जोडिएको पुनर्बीमाको व्यवस्था, मतलब बीमा कम्पनीहरूले आफ्नो जोखिम अरूलाई कसरी पास गरेका छन् भन्ने कुरा, त्यो फरक हुन सक्छ के।
ए, पुनर्बिमाको कुरा आयो है।
हो, अनि त्यसले भुक्तानी कति छिटो हुन्छ, कति सजिलै हुन्छ भन्नेमा सिधै असर पार्छ। अनि व्यवसायीहरूले त भन्दैछन् नि, यो 2063 सालपछिको सबैभन्दा ठूलो यस्तो घटना हो भनेर।
हो र, त्यति ठुलो?
हो, क्षति र दाबीको जुन प्रारम्भिक अनुमान आइरहेको छ नि, त्यो हेर्दा त अनुमान स्वाभाविक नै देखिन्छ, आकार निकै ठूलो छ।
क्षतिको कुरा गर्दा त भाटभटेनी सुपरस्टोरको अवस्था त साँच्चीकै नै चिन्ताजनक देखियो है।
एकदमै। 28वटा शाखामा 21वटा शाखामा क्षति पुगेको रे। आगजनी, लुटपाट, तोडफोड, अरबौंको क्षति।
हो, प्रारम्भिक अनुमान निकै उच्च छ। आइजिआई प्रुडेन्सियल इन्सुरेन्समा मात्रै करिब 2.5 अर्बभन्दा बढीको दाबी पर्ने अनुमान रहेछ।
अरू शाखाहरू पनि सलिको, सिद्धार्थ प्रिमियर जस्ता अरू कम्पनीमा बीमित थिए रे।
हो, जोखिम बाँडिएको थियो।
हो।
करिब 31 अर्बभन्दा बढी वार्षिक कारोबार गर्ने भाटभटेनी जस्तो संस्थालाई यो त ठूलो धक्का भयो नि। तर यहाँनिर अर्को एउटा गम्भीर प्रश्न पनि उठेको छ है, के सबै जोखिमको पर्याप्त बीमा पुनर्बिमा गरिएको थियो त? स्रोतहरूले त यसमा अलिक आशंका गरे जस्तो लाग्यो।
हो, ठ्याक्कै यहीँनिर हो मुख्य चासोको विषय, पुनर्बिमाको पर्याप्तता। यति ठूलो दाबीले बीमा कम्पनीहरूमाथि त निश्चय नै ठूलो दबाव सिर्जना गर्छ।
अवश्य।
अनि यदि साँच्चै नै पर्याप्त पुनर्बिमा नभएको अवस्था हो भने यसले प्रणालीगत जोखिम, मतलब सिस्टमिक रिस्क भन्छ नि।
ए, सिस्टमिक रिस्क।
हो।
त्यो भनेको कस्तो हो?
मतलब एउटा वा केही कम्पनीको समस्याले पुरै बीमा बजार वा वित्तीय प्रणाली नै असर पार्ने जोखिम के, एउटा डुब्दा अरूलाई तान्ने जस्तो।
ए, त्यस्तो पनि हुन सक्छ?
सम्भावना रहन्छ। यस्तो भयो भने दाबी भुक्तानीमा ढिलाइ हुने, केही कम्पनीहरू नै समस्यामा पर्ने अनि भविष्यमा गएर बीमाको प्रिमियम बढ्नेसम्मको अवस्था आउन सक्छ।
गम्भीर कुरा हो यो।
हो।
भाटभटेनी जस्तै अर्को ठूलो क्षति त नक्सालको हिल्टन होटलमा पनि भयो नि, होइन? त्यो त पुरै ध्वस्तै भयो भन्ने छ।
हो, हिल्टनको क्षति पनि निकै ठूलो छ, पूर्ण रूपमा ध्वस्त भएको खबर छ।
करिब 8 अर्ब लगानी र 6 अर्बभन्दा बढी त ब्याङ्क ऋणै रहेछ त्यसमा। ठूलो लगानी, ठूलो ऋण।
हो।
तर त्यसको बीमा चाहिँ भारतीय कम्पनी ओरिएन्टल इन्सुरेन्समा रहेछ। विदेशी कम्पनी परेपछि त प्रक्रिया झन् जटिल होला कि?
हो, निश्चय पनि। विदेशी बीमा कम्पनी संलग्न हुँदा सीमापार नियमनका कुराहरू आउँछन्। दाबी मूल्याङ्कन र भुक्तानी प्रक्रिया अलि लामो र जटिल हुन सक्छ। अनि यसले अन्तर्राष्ट्रिय पुनर्बिमा बजारसँगको हाम्रो सम्बन्धलाई पनि कसरी असर पार्छ भन्ने हेर्नुपर्ने हुन्छ।
ए, हो नि।
सायद यही जटिलतालाई बुझेर होला बीमा प्राधिकरणले सबै बीमा कम्पनीहरूलाई क्षतिको यथार्थ विवरण साप्ताहिक रूपमा बुझाउन निर्देशन दिएको छ।
ताकि क्षतिको एउटा समग्र चित्र आओस् भनेर होला।
हो, कति क्षति भयो, कति दाबी पर्यो भन्ने स्पष्ट होस्।
भनेपछि 2063 पछिको यो सबैभन्दा ठूलो बीमा घटनाले तत्कालै व्यवसाय र बीमा क्षेत्रमा गहिरो छाप छोडेको त प्रष्टै देखियो। यसको समग्र अर्थ के लाग्छ त यहाँलाई?
हेर्नुहोस्, संक्षिप्तमा भन्नुपर्दा यो घटना नेपाली बीमा र पुनर्बिमा प्रणालीको लागि एउटा अग्नि परीक्षा नै हो।
अग्नि परीक्षा नै?
हो, दाबीको परिमाण निकै ठूलो छ। भाटभटेनी र हिल्टन जस्ता ठूला केसहरूले प्रणालीका चुनौतीहरू जस्तै पुनर्बिमा पर्याप्त थियो कि थिएन, सीमापार दाबी कसरी व्यवस्थापन गर्ने भन्ने कुराहरू उजागर गरेका छन्।
अनि यसका आर्थिक प्रभावहरू बीमा क्षेत्रमा मात्र सीमित नरहेर समग्र अर्थतन्त्रमै देखिन सक्छन्।
हो, यो घटनाले भविष्यमा व्यवसायहरूले जोखिमलाई हेर्ने दृष्टिकोण र उनीहरूको बीमा संरचना कसरी परिवर्तन गर्लान्?
यो निकै सोच्नै पर्ने प्रश्न हो।
के उनीहरूले यस्ता घटनाको सम्भावनालाई अब अझ गम्भीर रूपमा लिन्छन् होला अनि थप विस्तृत बीमा योजनाहरू अपनाउलान् त?
सायद नीतिगत परिवर्तन पनि ल्याउन सक्छ।
हवस् त, जाँदा जाँदै तपाईंहरूलाई फाइनान्सियल नोटिसेसको पोडकास्ट कस्तो लागिरहेको छ?
कृपया आफ्नो सुझाव, सल्लाह कमेन्ट्स वा मेसेज मार्फत गर्न नभुल्नुहोला।
हामी फेरि अर्को नयाँ तथ्य, विश्लेषण र अन्तर्दृष्टिसहितको विषय लिएर फर्किने नै छौँ।
हवस् त, नमस्ते, यहाँहरूको दिन शुभ रहोस्।